समाजको आवाज .com।
नमस्कार, म कमलराज श्रेष्ठ। समाजको आवाज .com विशेष कुराकानीमा आज हामीले राजनीतिज्ञ एवं राजनीतिक विश्लेषक बिक्रम झालाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विशेष त आज देशमा दुई तिहाई बहुमत प्राप्त कम्युनिस्ट सरकार पनि छ र देशका विभिन्न क्षेत्रबाट राष्ट्र राष्ट्रियताको विषयमा चर्को राष्ट्रवादको नाराहरू पनि गुन्जिरहेका छन् र विशेष गरी मधेसमा एक प्रकारका एक खालका समूहहरूले मधेसलाई छुट्टै स्वतन्त्र राष्ट्रको रूपमा पनि अघि सार्दै आएको छ। यस विषयमा यहाँ मधेस मुलकै प्रतिनिधित्व गर्ने नेतृत्व हुनुभएको हुनाले यस विषयमा अलिकता हाम्रा दर्शकहरूलाई यहाँको विचार प्रस्तुत गरिदिनु न।
धन्यवाद। यो राष्ट्रलाई खट्किराखेको विषय मा प्रश्न गर्नुभयो। यो देश टुक्र्याउने जुन प्रयोजनमा लागेका छन् त्यो अबैधानीक हो र अवैध विचारका शक्तिहरू लागिराखेका छन् देश टुक्र्याउने र आफै मालिक हुने भनेर। अब विचार गरौँ, देशै रहेन भने अनि कहाँबाट मालिक हुने? नेपाल एकताको प्रसङ्ग छ र नेपाली छन् र अहिले त्यहीँबाट बाँडफाँड गर्ने, माने यो भूभाग मेरो भयो, यो भूभाग मेरो भयो, यो भूभाग मेरो भयो भनेर चाहिँ लागेका छन्। त्यो त पुर्खाले जोरी दिए, अर्जी दिए र त्यसैलाई बाँडफाँड गरेर चाहिँ अन्सपन्डा गरे जस्तो गर्न खोजेका छन्। तर यो के हो भने द्वन्द्वमा जाने अवस्था छ, राष्ट्र भिरन्तमा जाने अवस्था छ। आपसमै नेपाली, एक नेपालीले अर्को नेपालीलाई समाप्त गर्ने यो योजना भएको हो।
के साँच्चै मधेसका जनताहरू जनताको लेभलबाट देशलाई टुक्र्याएर छुट्टै मधेस राष्ट्र जनताले पनि चाहेको हो कि एक खालका समूहले मात्रै चाहेका हुन्?
होइन, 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 जनताले देश टुक्राउनेमा कहिले पनि छैन। नेपाली भएर बाँच्ने भन्ने जनता समाजमा त्यो छ। नेपाल रह्यो भने नेपाली रहन्छौँ भन्ने छ। केही व्यक्तिहरूको यो धारणा छ, केही समूहहरू छन् लागेका यसमा कि देश टुक्र्याउने भनेर, तर त्यो त्यतापट्टि चाहिँ नि हामी अगाडि बढ्न दिनुहुन्न।
अनि अब देश त गणतन्त्रमा छ, देशमा यो सङ्घीयता पनि लागू भइसकेको अवस्था हो। के साँच्चै यो सङ्घीयता देशमा अभाव सिद्ध हुन लागिरहेको अवस्था हो कि यहाँको विचारमा के छ?
बिल्कुल सङ्घीयताको सुरुबाटै हामीले चाहिने अध्ययन गर्दाखेरि यो सङ्घीयतामा जाँदा कसरी गर्छन् जस्तो हामीलाई लागिराखेको हो र सङ्घीयताबाट जातीय हिंसात्मक गतिविधि हुने सम्भावनाहरू पनि प्रशस्तै छ। हामीले विगतमै यसमा विरोध गऱ्यौँ, म बोलेको पनि छु। अब टेलिभिजनहरूले पनि एकचोटि सोधेको थियो मलाई त्यही बेलामा, तर यो असफल हुन्छ, यो सफल हुँदैन।
हजुर, अब देश त गणतन्त्र छ, अब मधेसवादी नेतृत्वहरू धेरै पार्टीहरू पनि छन् त्यहाँ, सबै गणतन्त्रमै लागेका छन्। एक खालकाहरू संविधान हामी मान्दैनौँ, बहिष्कार गर्छौँ भन्छन्, फेरि यहाँ पदीय जिम्मेवारी पाएपछि झन्डा हल्लाएर पनि हिँडिरहेका छन्। अब यहाँहरूले यहाँ उहाँहरू जस्ता नेतृत्वहरूलाई यहाँ मधेसकै नेतृत्व गरिरहनु भएको हुनाले यहाँले आफ्नो विचार राखिदिनु।
अब यो सबै संविधानले बखेरा ल्याएको छ। यो संविधानै गलत आयो। जुन संविधानले सङ्घीयतामा जुन अगाडि बढाएको छ, संविधानले जुन बाटो सङ्घीयताको दियो र गणतन्त्रको दियो, गणतन्त्रमय गर्ने जुन संविधान, गणतान्त्रिक संविधान आयो, यो राष्ट्रको निमित्त, जनताको निमित्त आएन। यो गणतन्त्रले हाम्रो हितमा नहुने भएको हुनाले यो गणतन्त्र भएपछि शक्ति विकेन्द्रीकरण हुने, शक्ति विकेन्द्रीकरण भएपछि द्वन्द्वमा देशलाई उन्मुख गराउने र अनि पश्चिमाहरूले आफ्ना बेनिफिट लिने भन्ने धारणाले यो संविधान आएको हो, गणतन्त्र आएको हो।
अब यहाँले लामो समयदेखि हामीले बाहिर मिडियामा यहाँको विचारहरू सबै हेर्दाखेरि यहाँले विशेष गरी राजतन्त्रको विषयमै वकालत गरेको बुझिन्छ, हामीले देखिरहेका छौँ। अनि के राजसंस्था हुँदा राजा, देशमा राजा हुँदाखेरि र यो राजा नहुँदाखेरि जनताले पाउने चाहिँ के त? हिजो राजा हुँदा के पाए, अब गणतन्त्रमा के पाइरहेका छन् र भोलि फेरि राजा आएपछि जनताले फेरि के पाउने त?
अब राजा हुँदा राष्ट्रका एकताका प्रतीक, एकता, शान्ति, विकासका प्रतीक नेपालका राजसंस्था हाम्रो राजा हुन्। यस्तो बलियो अभिभावक संसारमा कतै पनि छैन। जतिको हाम्रो संस्कार, संस्कृति, हाम्रो सभ्यता, हाम्रो सृष्टि जुन परिधिबाट भएको छ, त्यो यतिको बलियो र यतिको ममतामय सृष्टि हो यो कि राज संस्था राजा यतिको बलियो कुनै पनि तन्त्र हुँदैन जति बलियो हाम्रो तन्त्र छ। राजा सहितको जुन तन्त्र छ, हाम्रो अभिभावकीय जुन भूमिका छ सरकारबाट, महाराजधिराज सरकारबाट, त्यो अत्यन्तै निर्भय निर्भीकका साथ हामी चाहिँ नि शिर उच्चा गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हिँड्न पाएका थियो हिजो नेपाली। नेपाल भनेको, नेपाली भनेको गौरव थियो, गौरवमय अवस्थाको विकास भएको थियो। राजाले नै परिचय गराएका हुन्, निर्माताले नै परिचय गराएका हुन्। त्यो सर्वविदितै छ, मैले झुटो कुरा बोले होइन। तर अब गणतन्त्र किन ल्याए, गणतन्त्र भनेको के हो भन्ने विषय त जस्तो एड्स जस्तो भयानक रोग हामीले सुन्यौँ, देख्यौँ, लागेपछि त्यो सिद्धिएर जाने। त्यस्तै यो गणतन्त्र भनेको चाहिँ के हो भने नेपाललाई शक्ति विकेन्द्रीकरणमा उन्मुख गराउने र द्वन्द्वमा सृजना गराउने, द्वन्द्वात्मक सृजना गराएर यो देशलाई द्वन्द्वमा फसाएर जनता द्वन्द्वमा निम्तिएर द्वन्द्वमा परिणत भएर खरानी हुने र चाइनासँग उहाँहरूको छ आन्तरिक। अब आजको विश्व परिवेश, अर्थतन्त्रको विश्व परिवेशमा चाइना विश्वमै एउटा महान शक्ति राष्ट्र बन्ने अवस्थाहरू देखिएको छ। त्यसकारण पश्चिमाहरूलाई, अमेरिकालाई असह्य भएको अवस्था छ। उहाँहरूको आन्तरिक यी सब ग्रान्ड डिजाइनबाट यो संविधान आएको हो। धेरै मिडियामा म बोल्न चाहन्न। दोस्रो कुरा, नेपालको यो संविधान, यो गणतन्त्रले गरेर भारतलाई पनि असुरक्षित भइराखेको अवस्था, भारत पनि सुरक्षित छैन। भारत पनि अगाडि बढ्नको लागि नेपालको मेरुदण्ड ठिक हुनु पर्यो। नेपालको मेरुदण्ड बलियो भयो भने, शासकीय स्वरूप नेपालको बलियो भयो भने चाइना पनि सुरक्षित रहन्छन्, भारत पनि सुरक्षित रहन्छन्। नभए उहाँहरू पनि असुरक्षित रहने र हामी त, हाम्रो त अर्थै रहँदैन। विश्व मानचित्रमा जुन नेपालको एउटा नाम छ त्यही नेपालै समाप्त भइहाल्ने, विश्व मानचित्रबाट नेपाल समाप्त भइहाल्ने, नेपाली समाप्त भइहाल्ने, हाम्रो कुनै केही अर्थै रहँदैन।
राज संस्था हटाएर गणतन्त्र ल्याउनमा त भारतको पनि ठुलो भूमिका छ भनेर एक खालका राजनीतिहरू विश्लेषकहरू भन्ने गर्छन्। अब यहाँले फेरि यो संविधान भारतलाई नै खतरा पैदा भयो भनेर भन्नुभयो।
अब यो संविधान धर्मनिरपेक्षता जुन संविधान गर्यो, विश्वमा एकमात्र हिन्दू राष्ट्र थियो नेपाल, हिन्दू अधिराज्य नेपाल थियो। विश्वका स्थान हिन्दूले ओगटेको स्थान थियो नेपाल। यतिको शक्ति र यतिको महानता नेपालले, महान नेपाल भएको अवस्था, त्यो अवस्था धर्मनिरपेक्षता गरेको कारणबाट के भयो भने हिन्दुत्वको स्थान समाप्त भयो र धर्मनिरपेक्ष कुनै पनि राष्ट्र धर्मनिरपेक्ष भएपछि संसारका कुनै पनि नागरिक त्यहाँ गएर स्वस्फूर्त आफू चाहिँ नि मानव अधिकारको रूपमा चाहिँ नि त्यहाँ बस्न पाउँछन् र त्यहाँका नागरिकै लिन पाउँछन्। त संसारका मान्छे यहाँ नेपालमा यो धरतीमा चलखेल गर्ने अवस्था देखियो। सुटरहरू देखिरहेछौँ, हामी सुनिराखेको छौँ, यहाँहरूले पनि सुनिराख्नु भएको छ। धेरै तमाम बन्दुकधारी छन् यहाँ विदेशीहरू सब। यहाँ त के छ भने कतिखेर द्वन्द्व उठाइदिने हो र द्वन्द्वमा नेपाल परिणत भइसकेपछि अनि तेस्रो विश्वयुद्ध, यहीँबाट नेपालबाटै तेस्रो विश्वयुद्धको लक्ष्य चाहिँ नि उहाँहरूको त्यो डिजाइन छ। त्यसकारण भारत चिन्तित छन् यस विषयमा।
अब भारत चिन्तित छ भन्नुभयो, अब यहाँ पनि मधेसकै नेतृत्व गर्ने एउटा व्यक्तित्व भएको हुनाले हिन्दू राष्ट्रको विषयमा पनि यति ठुलो चासो राखिदिनु भयो। तर अहिले राष्ट्रमा देशमा जुन किसिमको चाहिँ मधेसका चाहिँ ठुला ठुला दलका राष्ट्रिय नेतृत्वहरू छन्, ठुला ठुला पार्टीहरू पनि छन्, नेपालका चाहिँ राष्ट्रिय पार्टीहरूलाई पनि च्यालेन्ज दिने खालका पार्टीहरू पनि मधेसमा जन्मिसकेको छ र ती पार्टीका नेतृत्वहरूले यो हिन्दू राष्ट्रको विषयमा अथवा यो धर्मको विषयमा कतै पनि आवाज निकालेको सुनिँदैन। कि वास्तवमा उहाँहरू चाहिँ हिन्दू राष्ट्र चाहन्न?
अब हिन्दू राष्ट्रको विषयमा चाहिँ नि पार्टीहरू जुन मधेसतिर पनि हुनुहुन्छ, उहाँहरू अध्ययनमा कमी भयो। उहाँहरूले यो धर्म के अरे हिन्दुत्वको शक्ति समाप्त गरेपछि नेपालमा के हुने र हामी के हुने, हाम्रो अस्तित्व के हुने, विश्वको संसारकै हिन्दूहरूको अस्तित्व के हुने भन्ने विषयमा अध्ययनमा उहाँहरू कमी भयो। त्यसकारण अब उहाँहरू पनि बुझ्दै जाँदा उहाँहरूसँग पनि मेरो भेटघाट हुँदाखेरि उहाँहरूको जवाब छैन।
के हिन्दू राष्ट्र पुनः हुने सम्भावनाहरू देख्नुहुन्छ?
हिन्दू राष्ट्र त नभए त उपाय नै छैन। हिन्दू अधिराज्य हो हाम्रो। यो हिन्दू अधिराज्य कसरी भयो भने श्री पाँच बडा महाराजा पृथ्वीनारायण शाहको टाइममा यो 2200-2400 राज्य सबै हिन्दूकै राज्य थियो, टापु सानो सानो राज्य थियो र उहाँले एकीकरण गरेपछि हिन्दू अधिराज्य कायम भयो। त्यसरी त हाम्रो हिन्दू अधिराज्य हो। र अब यी यस धारमा सबै आउँछन्, 99% आउँछन्, 1%ले चाहिँ नि अब बखेरा गरिरहन्छन्। अब त्यो बखेरा चाहिँ नि नबुझेर गर्दा त के गर्ने, अब उनलाई चाहिँ नि अब कन्भिन्स गर्दै जानु त पर्यो।
तर अहिले त 99% चाहिँ बखेरा गर्ने जस्तो देखिन्छ नि।
होइन, 99% बखेरा गर्ने जस्तो अवस्था छैन, देखिँदैन। किनभने यो पार्टीका जुन कार्यकर्ताहरूसम्म छन् त्यतिसम्म हुन्। अब पार्टीदेखि सामान्य जनताहरूको बिचमा चाहिँ नि हामी जाँदा चाहिँ नि उहाँहरूलाई कन्भिन्स गर्दाखेरि उहाँहरू वास्तवमा यो गलत भयो, यो अब के हुने हो ठेकान छैन भन्ने अवस्थामा चिन्तित छन्। समाज पनि, नेपाली जनता पनि चिन्तित छन्।
हजुर, अब अहिलेको वर्तमान परिस्थितिमा देशमा जुन किसिमको माहौलहरू पैदा भइरहेको छ, यसले अब यो निकास कस्तो होला? अहिलेको राजनीतिक जुन परिदृश्य छ, यो दृश्यले देशलाई, देश र जनतालाई को भविष्य तपाईँ कस्तो देख्नुहुन्छ?
अहिलेको जुन यो दृश्य देखिन्छ यो महाभारतको दृश्य हो। अब महाभारत त गर्ने ठाउँ त हाम्रो भूभाग त छैन, तर त्यही स्वरूपको एउटा वातावरण चाहिँ नि यहाँ त्यो आएरै छोड्छ। यसको समाधान गर्ने अवस्था चाहिँ नि अगाडि नै गर्न सकिएन भने त्यो महाभारतमा परिणत हुन्छन्। सानै स्वरूप भए पनि महाभारत हुन्छ यहाँ।
अनि यहाँ त मधेसको नेतृत्व गरे तापनि यहाँ एउटा राजभक्त राज संस्थाप्रति चाहिँ इमान्दारिता देखाउँदै राज संस्थाको चाहिँ विषयमा सकारात्मक कुरा गर्दै आइरहनु भएको छ र एक खालका मधेसकै नेतृत्वहरू भन्ने गर्छन्, यो मधेस विकास नभएको राज संस्थाको कारणले हिजो मधेसी र पहाडीहरूको बिचमा विभेद ल्याएको राज संस्थाले आज मधेसहरू यसरी अविकसित र पछाडि पर्नु राज संस्थाको कारणले हो भनेर पनि व्याख्या गरिरहेको छ। अब यस विषयमा यहाँले कसरी हेर्नुभएको छ?
होइन, यो राज संस्था त एकता सबै नेपाली यो भूभागमा जति नेपाली छन् हिमाल पहाड तराई सबै नेपाली प्रति राज संस्थाको बराबरी भूमिका, बराबरी श्रेय, बराबरी दृष्टिकोण र माया बराबरी छ। कुनै भेदभाव कहिले छैन, भेदभावको आकारै छैन त्यहाँ। यी त सबै राज संस्थाले जन्माएका हुन्, राज संस्थैको हो, थरी थरीका सन्तान सबै राज संस्थैको हो,
यसमा विवाद छैन।
यसमा विवाद छैन।
अब यहाँले मधेसमा जुन किसिमको अहिले पछिल्लो समयमा यो राष्ट्रीयताप्रति अलिकता चाहिँ फरक ढङ्गको विचारहरू देखिरहेको, जस्तो जनकपुरमा मोदीको सवारी हुँदाखेरि त्यहाँ जुन राष्ट्रिय झन्डालाई पनि अलिकति अपहेलना गरेको जस्तो त्यस्तो दृश्यहरू पनि नेपाली जनताले मिडियाहरू मार्फत देखियो। अब यो वास्तवमै मधेसमा अघि यहाँले भनिसक्नुभयो जनता त्यस्तो होइन, तर अहिलेको राष्ट्रिय चासोको विषयमा र मिडियामा आउँदा र जुन सञ्जालहरूमा देखिँदाखेरि मधेसमा चाहिँ एक किसिमको चाहिँ अलिक फरक ढङ्गको चाहिँ विचारहरू पैदा भएको हो कि भन्ने शङ्का चाहिँ देखिन्छ। यो वास्तवमै यहाँको विश्लेषण के छ?
होइन, कुरा के हो भने जस्तो झन्डाको विषयमा विवाद आएको हामी पनि सुन्यौँ, त्यहाँ मैले साथीहरूलाई सोधेँ पनि। त के रहेछ भने दुस्साहित चाहिँ नि दुष्प्रयास नभएको होइन, दुष्प्रयास चाहिँ नि भइराखेको अवस्था भएको देखिन्छ। तर के छ भने जनतालाई आखिरमा शान्ति चाहिएको छ, विकास चाहिएको छ, त यो न्याय चाहिएको छ। त यो हुने कहाँबाट? अहिलेसम्म यो भनौँ न बहुदलीय व्यवस्था पश्चातै हामी पनि प्रजातन्त्रको विरोधी होइनौँ। म पनि प्रजातन्त्रकै लागि चाहिने, मेरो पृष्ठभूमि त्यही हो, प्रजातन्त्रकै लडाइँमा चाहिने म पनि रहेँ। तर राजा अभिभावक को रूपमा राजालाई राखेर चाहिँ नि हामीले चाहिँ नि कुन ठाउँमा विकास भएन, कुन ठाउँमा शान्ति भएन, कुन ठाउँमा के भएन भन्ने कुरो मेरुदण्डकै आधारमा हामी पनि बलियो रहेर अगाडि बढ्ने भन्ने प्रसङ्ग हो। तर यहाँ त दुस्साहित गरे, दुष्प्रयास गरे के भन्दाखेरि पहिले प्रहार नै त्यहाँ गरेपछि अनि यहाँ मन परी जे पनि गर्न पाउने। अब क्यानाडियन एउटा थियो सुटर यहाँ नेपालमा, त्यो पक्राए, त्यो सर्वविदितै छ। त्यो उसलाई सोधियो पनि भन्दाखेरि ऊ त द्वन्द्व गर्ने, यहाँ जातिहरूलाई उचाल्ने र अनि दुस्साहित प्रयास गर्ने र अनि द्वन्द्वमा फसाउने भन्ने, द्वन्द्वमा लिएर जाने भन्ने कैयौँ कुराहरू हामीले थाहा पायौँ। त्यस कारण चाहिँ के छ भने मधेसका प्रसङ्गमा अब त्यहाँका मोदी PM साहेब पनि आउनुभयो, प्रधानमन्त्रीज्यू उहाँ आउनुभयो। त उहाँ हाम्रो छिमेकी सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँलाई हामीले अवहेलना गर्ने कुरै आउँदैन, हामीलाई पनि अवहेलना उहाँले गर्ने कुरा आउँदैन, उहाँलाई पनि अवहेलना गर्ने कुरा आउँदैन। तर कुरा के छ भने यहाँ हामीले सम्मानित व्यवस्थालाई व्यवस्थित पार्दै हामी अगाडि बढ्दै जानुपर्छ र सबै नेपाली सम्मानित भएर बाँच्छन्।
अब यहाँले आफ्नो विचार राख्दै गर्दा अब देश धर्मनिरपेक्ष भइसकेको छ। अब एक खालका विचारकहरू, चिन्तकहरूले यो जुन इन्डो वेस्ट प्रभाव नेपालमा परेको छ र यो इन्डो वेस्ट प्रभावले चाहिँ नेपालमा अस्थिरताहरू पैदा गरिरहनु खोजिरहेको छ र यो देशलाई स्थिरता आउन दिँदैन भन्ने व्याख्याहरू गरिरहेको छ। यो वेस्ट इन्डो जुन प्रभाव छ त्यो मधेसमा पनि पसेकै हो।
अब मधेसमा पनि म चाहिँ घुमफिर गर्दाखेरि त्यतापट्टि चाहिँ के छ भने ठाउँ ठाउँमा त्यसको प्रभाव देखिएको हो। प्रभाव चाहिँ मैले सोधेँ पनि यहाँ के भइरहेछ, के को मिटिङ हो भन्दाखेरि त्यहाँ भने त छिरिसकेका छन्, उनीहरू आफ्नो काममा अगाडि बढिराखेका छन्। हाम्रो काम चाहिँ नि गति कमजोर छ, राष्ट्रको लागि गति कमजोर छ। अराष्ट्रवादी शक्तिहरू यहाँ आफ्नो प्रगति धेरै अगाडि बढाइसकेछन्।
अब यहाँ मधेसको नेतृत्व गर्ने, मधेसवादी नेतृत्व गर्ने मधेसको नेता हुँदाहुँदै पनि यहाँले चाहिँ समग्र हिमाल पहाड तराईको चाहिँ एउटा अखण्ड राष्ट्रको चाहिँ सपना देख्नुभएको छ, कल्पना गरिरहनु भएको छ र यो समस्यालाई समाधान गर्नको निमित्त अब नेपाली जनताले, नेपाली नेतृत्वले गर्न चाहिँ के पर्छ त?
अब नेपाली समाज, नेपाली नेतृत्वले चाहिने गर्नुपर्ने के हो भने नेपाल विश्वमा एउटा शान्तिमय राष्ट्र थियो। अब यसलाई चाहिने राज संस्था राजालाई कमजोर गर्दै गर्दै फैलेर समाप्त गरे। त्यसमा चाहिने मुलुक बाहिरका शक्तिहरूको हात, यहाँका पनि केही दुई चारजना, धेरैको त होइन, दुई चारजनाको मात्रै यो प्रसङ्गमा उहाँहरूसँग मुलुक बाहिरका शक्तिहरूसँग जोडिनुभयो र राजधर्मलाई नै कमजोर गरेर समाप्त गर्ने योजना गर्नुभयो उहाँहरू र अर्थान्तरणको प्रयोजन भयो। त्यो प्रयोजनमा सबै कार्यकर्ता, अब जनतालाई त यही हो कि के छ भने अब खान र बस्न लाउन आफ्ना छोराछोरी सन्तानलाई गाह्रो भयो भने अब चाकरी त कसैको बजाउनै पर्यो, अब त्यो गर्नै पर्यो। त्यो हिसाबले अब कार्यकर्ता उहाँहरूले बनाउँदै जानुभयो र यो परिस्थितिसम्ममा परिणत भइसकेको छ। यसलाई रोकथाम चाँडोभन्दा चाँडो गर्नुपर्छ।
गर्न त पर्छ, गर्ने चाहिँ कसरी?
अब गर्ने भनेको चाहिँ के छ भन्दाखेरि राजा, सेना र जनता आवाज उठाइसकेका छन्। हामी मर्न आँट्यौँ भनेर, देश समाप्त हुन आँट्यो, देश मर्नै आँट्यो भनेर, देश नरहने हुने अवस्थामा पुगिसकेको छ भनेर अब जनता सडकमा आइसकेका छन्। अब राष्ट्र घुम्ने खतराबाट अभिभावक त आउनै पर्छ अगाडि। अभिभावक आएपछि सन्तान जम्मै साथ हुन्छन्, राजा आएपछि प्रजा जम्मै साथ हुन्छन्। त्यही हो। त्यसमा सेनाले पनि सोच्नुपर्ने कुरा छ, किनभने सेनाको हाम्रो जब देशै नरहेपछि अब सेनाको पनि के काम? त्यसकारण चाहिँ सेना पनि स्वधर्म राष्ट्रको लागि, राष्ट्रिय एकताको निमित्त अब राजा माथतको परमाधिपतिको जुन अवस्था थियो त्यो अवस्थामा सेना पनि आएर आफ्नो राजधर्म चाहिँ निर्वाह गर्नुपर्छ। न्यायपालिका पनि अब देशमा अब अनिष्ट निम्तिएको छ, उहाँहरू पनि अनिष्टभित्रै हुनुहुन्छ। न्यायपालिका पनि सजग हुनुपर्छ राष्ट्रप्रति र अनि सरकार अगाडि बढेपछि सब ठिक हुन्छ।
हजुर, अब यहाँले भन्नु त भयो, अब देश त गणतन्त्र छ, सङ्घीयतामा गइसकेको छ, 7वटा प्रदेशहरू पनि अब कार्यान्वयनमा गइसकेको छ। अब राजा आउने कसरी? अब कि त फेरि ठुलो द्वन्द्व हुनु पर्यो, कि त जनता आफै सडकमा ओर्लिनु पर्यो। अब हामीले हेर्दाखेरि त जुन राज संस्थाको विषयमा कुरा गर्नेहरू पनि एकता देखिँदैन, झुन्ड झुन्ड देखिन्छन्, यिन पनि गोलबद्ध हुन नसकेको अवस्थामा राज संस्था आउने चाहिँ कसरी?
राज संस्था आउन धेरै अप्ठ्यारो मैले देखेकै छैन, किनभने निर्माता सरकार त्यति बेला पनि चाही बक्सेको भए, राजा महाराज सरकारले चाही बक्सेको भए त्यतिखेर पनि जनता सरकार सँग सरकारको भावनामा जुट्ने अवस्था थियो। म पनि यी सब कुराहरू बुझ्दै गएँ। सरकार चाहिँ नि किन छोरी बक्स्यो भने त्यतिखेर कि यो राष्ट्रिय अन्तर्राष्ट्रिय चुनौती सबै उपज गर्नुभएको छ, यो चाहिँ नि उहाँहरूले नै अब उहाँहरूले नै बुझुन् होइन। हाम्रा अहिलेको वर्तमान महाराजधिराज सरकार यस विषयमा मलाई लाग्छ कि धेरै सजग भइबक्सिन्छ, धेरै राम्रो भइबक्सिन्छ, नभए धेरै बुझेको भइबक्सिन्छ जस्तो लाग्छ। उहाँसँग ट्युसन लिनुपर्छ जस्तो लाग्छ, यी सबै सबक सिक्नुपर्छ उहाँसँग। उहाँलाई एउटा विज्ञको रूपमा, महाराजधिराज सरकारलाई राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञको रूपमा नै मानेर जानुपर्ने अवस्था छ हाम्रा नेताहरू। सरकारको अगाडि अहिले पनि उहाँहरूलाई बोल्न सक्ने अवस्था चाहिँ नि मैले देखाएको छुइनँ, छँदै छैन। राष्ट्रियतालाई बिगारेर बोल्न सक्ने राजासँग कसरी आँट हुन्छ? त्यसकारण के छ भने महाराजधिराज सरकार त्यति बेला आफै छोरी बक्स्यो, किन नछोड्दाखेरि जनता मासिन्छ। र हाम्रो राजधर्मको चाहिँ के छ भने आफ्नो प्रजालाई जनतालाई मासेर राज्य गर्ने त्यो प्रविधि नै छैन। त्यसकारण जसरी छोरी बक्स्यो त्यसरी नै जनता त सरकारको सवारी हुँदा त जनता त सरकारसँग सरकारको माझमा गएकै छ रुएकै छ, बिन्ती चढाएकै छ, सरकार हामी गयौँ सिद्ध्यौँ भनेर। त सरकार त्यसमा आफै अगाडि आइबक्सिन्छ, जनता पनि साथमा छ, प्रजा साथमा छ, कुनै अप्ठ्यारो छैन।
हस् त, अब यहाँले आफ्नो अमूल्य समय दिनुभयो र अन्तमा विशेष गरी आम नेपाली जनतालाई र विशेष गरी अझ मधेसका नेपाली जनतालाई यहाँले भन्नै पर्ने कुराहरू केही सन्देश छ भने आफ्नो कुरो राखिदिनु होला।
अब राष्ट्रियता बचाउनुको निमित्त नेपाली जनता, हामी सबै आम नेपाली नागरिक एक ढिक्का भएर, एकजुट भएर अभिभावक गुहार माग्नुपर्छ। राजालाई बलियो पार्नुको निमित्त आउनुपर्छ, अगाडि बढ्नुपर्छ। जनता र राजा मिलेर अगाडि बढ्नुपर्छ र त्यही हो समाधान। हाम्रो राष्ट्रियता त्यसैमा बाँच्छ। मेरो यही सन्देश हो।
हस् त, धन्यवाद।
मेरो पनि मलाई दुई शब्द यहाँ मेरो मार्फत आम समाजमा जानकारी गराउन पायौँ, मौका दिनुभयो, यसको लागि मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
समाजको आवाज .com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।